गुड मर्निङ सेवारो। आज म चाहिँ यो ठाउँबाट भिडियो सुरु गर्दैछु जहाँ चाहिँ मैले असार 27 गते, असार 27 गते या असार 22 गते मैले भिडियो सुरु गरेको थिएँ। यहीँबाट मैले यहीँनिर धान रोपेको थिएँ। आज म यहीँनिर तपाईँहरूलाई देखाउँदैछु। अब ठिक्क असारदेखि आज कार्तिक, आज 28 या 29 गते हो होइन, त्यो चाहिँ थाहा भएन मलाई। आज म यहाँनिर हेर्नु यस्तो छ, त्यो पहिला रोपेको धान चाहिँ यस्तो भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर कोही ठाउँ कति लडेको छ, कोही ठाउँ लडेको छैन होइन। आज म चाहिँ भिडियो यहाँबाट सुरु गर्दैछु। अब आज मेरो खेताला छ, खेताला हुँदैन, सबै आफ्नो मान्छे नै हुनुहुन्छ, भाइहरू भान्जीहरू भाउजूहरू हुनुहुन्छ सबैजना। अब आज म चाहिँ यो धान काट्दैछु, यस्तो छ, के गर्नु, वर्ष दिने धान खानुको लागि त थन्काउनु पऱ्यो। यहाँ देख्न सक्नुहुन्छ, यो अहिले नकाट्दा धान नकाट्दा यस्तो छ, काटिसके कस्तो हुन्छ, काटिसकेपछि पनि म देखाउने छु। हेर्ने होला, माया गरिदिनु, साथ सपोर्ट दिनु होला है त। यहाँ हेर्नु होला, अहिले यो धान नकाट्दा चाहिँ यस्तो, परबाट धान काट्दै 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 आउँदैछौँ। यता चाहिँ म यहाँ पानी लगिदिँदैछु खानेहरूलाई, काम गर्नेहरूलाई। ए यहाँ देख्न सक्नुहुन्छ है, आज चाहिँ मेरो धान काटाइ हुँदैछ यहाँनिर। यस्तो छ, आम्मामामामा। यतापट्टि पनि सक्यो, यतापट्टि बाँकी छ। यहाँ हेर्नु होला है, आम्मामा, पहिला हरियो थियो, अहिले पहेँलो छ। अब के गर्नु, वर्ष दिन खाने धानलाई जो गर्नै पर्यो, के गर्नु, यति गरेन भने पो हुँदैन, के गर्नु। भाउजू फुलमान्ने भाउजू, आज चाहिँ मेरो धान कटाइ हुँदैछ यहाँनिर।
त्यो पानी ल्याइदिएको रहेछ भाइले।
आम्मा, कस्तो एन्टी लाइट पर्दो रहेछ।
फ्रिजको पानी ल्याइदिएछ नि त नि।
फ्रिजको होइन भाउजू, यो बाहिरकै हो।
तर हिजो आमामामा।
ज्वरो आएको
अँ हो, मार्गीले नि के गर्नु अब, ज्वरो आएछ नि। के अरे धान काट्ने हामी
भरे त आउनु पर्यो। यो पाँजा चाहिँ पातलो पातलो राखिदिनु ल सबैले।
मिसिन हो।
अब के गर्नु, वर्ष दिन खाने जो त गर्नु पर्यो होइन, धान त बन्दै फलेन छ यसपालि त, यहाँ धानै रहेन रहेछ।
अस्तिको खरेटीलाई लगेछ
यो चाहिँ तपाईँको अस्ति मैले असारमा भिडियो गरेको थिएँ नि धान रोपेको, त्यही एरिया यो चाहिँ, त्यही धान हो यो। हिजो हालत धान त बन्दै रहेछ।
रोप्ने पनि त्यही।
अनि यति साह्रो त कसैले पनि फलेको छैन होला है भाउजू। झारै मात्रै थियो नि हो, झारै मात्रै, झारै मात्रै थियो। आम्मामामा हो, यस्तो छ। अब के गर्नु, वर्ष दिन खानुको लागि यति साह्रो जो गर्नै पऱ्यो, दुःख गर्नै पऱ्यो होइन।
बाला यस्तो छ है।
ऊ पर चाहिँ अलिकति धान रह्यो, त्यहाँ चाहिँ एक कट्ठा होइन, त्यहाँ दुई कट्ठा जस्तो, दुई गरा जस्तो रह्यो। यो चाहिँ तपाईँको बासमती भएको त्यो चाहिँ रहेको छ, यो चाहिँ रन्जित हो, यो चाहिँ पाएको छ। अब काट्दै जाने हो। आज चाहिँ म सबैलाई बियर खुवाउने, बियर सबैलाई बियर,
भरे खानु आउनु होला।
एक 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 बोतल बियर सबैलाई। ल अब तपाईँको अघि चाहिँ यो धान यहाँनिर धानै धान थियो, अहिले चाहिँ यतिको भएको छ, देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँनिर।
राम्रो धानको क्या भिटो गर्छ अस्तिको त
अब ठिक्क अब तपाईँको अब एक गरा बाँकी छ, यो यहाँ चाहिँ काट्दै हुनुहुन्छ है, एक गरा बाँकी छ। यहाँनिर सबैजना हुनुहुन्छ, हाम्रो मालदिदी यहाँ सबैजना। अब चाहिँ एक गरा बाँकी छ यहाँनिर। सबैलाई मङ्सिर लागिरहेछ, हेर्न त देख्न सक्नुहुन्छ यहाँनिर है। पुरै कोही धान बोक्दै हुनुहुन्छ। यो हाम्रो चाहिँ भर्खर धान कटाइ हुँदैछ यहाँनिर। अब लगभग यो आधी घन्टा त लाग्छ होला, आधी घन्टा लाग्छ नि होइन, यो सकिन लाग्छ।
हामीले बोनस टाइम थपी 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 काटेको।
ल अब चिसो आउँछ नि अहिले, चिसो फ्रिजमा पुरा तातिँदैछ, ए चिसिँदैछ।
मेरो फ्यान्टा खाइ, फ्यान्टा खाइ
कुन हौ?
त्यहाँ थियो नि एउटा
ए तिमीले किनेर राखेको थियौ त्यहाँ?
अनि मुजीलाई हेर है।
अनि तिमीले अनि किनेर राखेको जतिकै भन्यौ त नि।
त्यो
किनेर राखेको थियौ माल दिदी?
किनेकै हो।
ए अब यो एक गरा छ है बाँकी, यहाँ देख्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ यहाँनिर।
सक्नुहुन्छ।
ए गर्मी छ, आफू त अलिकति ढाड निहुरेन ढाड दुखिहाल्छ।
भात खाँदा नि उठ्यो खाएर है।
ए
मेरो घुँडा दुख्छ र यसो गर्नु चाहिँ दुख्दैन।
भेनाले अघि मलाई के भन्दै थियो, ससुराली लिन आएको थुप्रो भयो, जाँड त कुहिसक्यो होला नि, गनाइसक्यो होला नि भन्दै थियो। पुरा मलाई त्यहाँ आएर दिएको होला नि, अब मलाई पनि सालो सघाउनु आएन, म पनि जाँदिनँ भनेको होला नि। हाम्रो भेना जति केटाकेटी पनि कसैको छैन। म बिमारी मान्छे सघाउनु मेरो भेनालाई, बिमारी नहुँदा सघाएकै धान बोक्दैकै हो त। अब बिमारी भइ भए पनि सघाउनु मैले
घर अगाडि
कुन काट्दिनँ।
राति राति काट्नु,
यहाँ हाम्रो फुलमान्ने भाउजू,
राति दिउँसो एकछिन एकछिन काटेर पनि सक्नु।
भाउजूलाई चाहिँ फुलमान दाईले भाउन्ने जाकी जा भन्छ भाउजू तपाईँलाई।
सबै नि छोराछोरी पनि दाजु पनि त्यो माइतीपट्टि भाइहरूले पनि भन्छ।
ए ल फुलमान दाई भाउजूलाई चाहिँ प्रेसर नदिने, भाउन्ने जाकी जा भनेर दाई। हेर्नु त भाउजूको घुँडा दुख्छ अरे, कुन घुँडा दुख्छ भाउजू, दाहिने कि देब्रे?
देब्रे खुट्टा दुख्छ हौ, देब्रे खुट्टामा हड्डी पलायो अरे।
देब्रे। अब त्यस्तै अब यो के हुन्छ अरे नि भाउजू, ओजन बढेपछि त्यो ओजनले थिच्दो रहेछ क्या, त्यो ओजनले थिचेपछि अनि घुँडा दुख्ने समस्या हुन्छ, बुझ्नुभयो नि।
त्यही हो। घुँडा त होइन,
अलिक खानपिनमा अलिक ध्यान दिनु।
कुर्कुच्चामा हड्डी पलाएको छ अरे हौ।
ए कुर्कुचामा? ए त्यो त भन्ने कुरो मात्रै यो डक्टरहरूको नि, यो भन्ने कुरो मात्रै यो कुर्कुचाले के
त्यही त। अनि घट्नु अरे, तर यसरी निहुरेर काम नगर्नु अरे, धेरै नहिँड्नु अरे, नि कसरी घट्नु? यत्रो काम गरेर यस्तो छ।
सुन्नु गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब यो
सकिन्जेलसम्म गर्ने खाने हो, थला परेको दिन देखा जाला।
पनि सकिनु आँटेको छ। अब यहाँ देख्न सक्नुहुन्छ है, यो यति पहिला यहाँ पुरै धान धान्थ्यो, अहिले चाहिँ पर मात्रै छ। तपाईँको यो चाहिँ बासमती हो। कसैलाई साट्नु चाहिएमा कन्ट्याक्ट गर्नु होला है मसँग। यो चाहिँ बासमती, यो चाहिँ मङ्सिर 15तिर मात्रै कटाइ हुन्छ होइन भाउजू?
माथिको बासमती
यता हाम्रो विनोद भाइको कालो बासमती, यता मेरो चाहिँ यता यो चाहिँ रातो बासमती है। यो यता फेरि हाम्रो विनोद भाइको यता यो कालो बासमती। कसैलाई चाहिएमा चेन्ज गर्नु परेमा कन्ट्याक्ट गर्नु होला मसँग है। सबैलाई मङ्सिर लागिरहेछ है। तपाईँको मङ्सिरको चटारो छ, के गर्नु, धान अन्न बाली थन्क्याउनु पऱ्यो, काटकुट गर्नु पऱ्यो, अन्न बाली थन्काउनु पऱ्यो, सबैलाई मङ्सिर लागेको छ। अहिले भनेको बेला मान्छे पनि पाइँदैन यो बेला। झन्ना अझै मेरो शनिबार परेको हुनाले जे होस् सबैजना आइदिनु भयो। ए हाम्रो मुना भान्जीले सबैजना बोलाएर आज मेरो धान खेती आज सक्यो। कटाइ चाहिँ अब उठाउनु अझै लाग्छ होला, अर्को शनिबार उठाउँ होला है, अर्को शनिबार।
त्यस्तो हुन्छ। त्यत्रो दिन राख्छ अरे
अनि कति दिन त नि
4-5 दिनमा पुगिहाल्छ।
मान्छे छैन नि त माल दिदी अनि।
अब हाम्रो उठाएकै छैन, हप्ता दिन कटिसक्यो।
अँ
अब उठाउनु अझै उठाएपछि पालो पाउँछ भोलि त्यसोकोमा।
भोलि चाहिँ कहाँ भाउजू?
देवा दाजुको त्यो बेलुकी त।
ए देउमान दाईको? दिले तेरो सकिस् भाइ? कति छ अब?
छ नि छ, दिउँसोलाई छ, 4 3-4 बोरा छ, बोक्नु मात्रै छ।
कति? दुई गरा? ए
अहिले दिउँसो उठ्छ, बोक्नु मात्रै छ, बानी सकेको।
अब मेरो चाहिँ यो आधी भइसक्यो, अब आधी बाँकी छ। लु लु मेरो धान चाहिँ अब काटिसक्यो।
ए लु लु लु, धान काटिसक्यो है भाइले।
ए यहाँनिर
ओ भलक बनाउनेले सक्यो,
यहाँ हाम्रो मेरो माइली दिदी नलागेको त नसक्ने नि।
नसक्ने त अनि 11 बजे आएको हो त तिमी दिदी।
लु सक्यो। अब चाहिँ मेरो भिडियोलाई अन्त पनि गर्न चाहन्छु म। आज धान पनि काटिसक्यो, यहाँ देख्न सक्नुहुन्छ है, सक्यो। यस्तै चिल्लै भयो अब।
म हेर्दा
ऊ पर मात्रै रह्यो अलिकति, त्यो चाहिँ बासमती हो, त्यही भएर अब सक्यो।
यति पराल
अब चाहिँ म भिडियो अन्त गर्न चाहन्छु। मैले जहाँबाट सुरु गरेको थिएँ भिडियो त्यहीँबाट अन्त्य गर्दैछु।
धान रोप्दा नि है।
यहाँ यहीँनिर धान रोप्दा पनि यहीँ त खाजा खाएको नि यहाँ तलतिर यहाँनिर। अब अहिले सकेर पनि यहीँ खाजा खाँदैछौँ। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला।
ए फ्यान्टा जमाइले पो खाइदियो।
Tata, bye bye.
होइन, दुईजना मात्रै हो।
Okay, bye bye.
माइजूलाई मात्र।